नमस्कार। आखिर धनी बन्न के के गर्नुपर्छ? छोटो समयमै कसरी धनी बन्न सकिन्छ त? कति समय लाग्छ धनी बन्नलाई? नमस्कार। DHDV Nepal हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। आज हामी कुरा गर्नेछौँ धनी बन्न खास के के गर्नुपर्छ। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको हो भने, हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मन मिल्ने 5जना साथीहरूलाई सेयर गर्नुहोस्। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। धनी बन्न के गर्नुपर्दछ? गरिब भएर जन्मिनुमा उसको कुनै दोष हुँदैन, तर गरिब नै रहेर मर्नुमा भने उसको आफ्नै दोष हुन्छ। कहिलेकाहीँ लाग्छ पैसा केही होइन, अनि कहिलेकाहीँ लाग्छ पैसा सर्वस्व हो। पैसा केही होइन र सर्वस्व हो भन्ने मतभेदकै बीच मानिस पैसाकै पछाडि दौडिरहेका हुन्छन्। पैसा कसरी कमाउने, धनी कसरी बन्ने? धनी सबैलाई बन्न मन लाग्छ, तर चाहना राखेर मात्र धनी बन्न सकिँदैन। धेरै मानिस धनी हुने रहरसँगै बुढ्यौलीमा पुग्दछन् र मृत्युवरण गर्ने पनि गर्दछन्। किन त? किनकि मन लागेर मात्र धनी हुन सकिँदैन, अर्थात् धनी बन्न त्यति सजिलो कहाँ छ र? मान्छे नकमाएर मात्र धनी हुन्छ, न त बचत गरेर मात्रै। प्रत्येक समय उपयुक्त निर्णय गर्दै पैसाको सदुपयोग गर्न सक्ने मान्छे मात्रै धनी बन्न सक्छ। यस्तो गर्न सक्ने क्षमता एकदमै कमसँग मात्र हुन्छ। आखिर धनी बन्न कसरी सकिन्छ? धनी बन्ने प्रमुख कारण नै बचत हो। त्यसैले बचत गर्न आवश्यक छ। बचत तीन प्रकारले गर्न सकिन्छ। पहिलो, आम्दानीको केही भाग छुट्याएर, दोस्रो, खर्च कटौती गरेर, तेस्रो, दैनिक, साप्ताहिक, मासिक वा वार्षिक रूपमा केही बचाएर। अर्थशास्त्रीले भन्छन्, बचत धनी मानिसले मात्र गर्ने कुरा होइन, बरु यो गरिबहरूको साथी हो भने गरिब मानिस पनि धनी बन्न सक्छ। 200-400 रुपैयाँ बचत गरेर के नै हुन्छ र भन्ने मानिस जुन अवस्थामा छ त्यहाँभन्दा माथि उठ्न निकै कठिन हुन्छ। आजको ससानो बचतले भोलि तपाईलाई ठुल्ठुला आर्थिक भारबाट जोगाउन सक्दछ। त्यसैले आफ्नो कमाइबाट बचत गर्नुहोस्। तपाई जति कमाउनुहुन्छ पहिला त्यसको हिसाब गर्नुहोस् र आफ्नो आम्दानीबाट कति रुपैयाँ बचत गर्न सकिन्छ त्यो यकिन गर्नुहोस्। सानै उमेरदेखि थोरै बचत गर्न थालियो भने ठुलो हुँदासम्म धेरै रकम जम्मा भइसकेको हुन्छ। भविष्यमा आइपर्ने पैसाको खाँचोलाई सजिलै पार लगाउन सकिन्छ। बाहिर खाजा खाने बानी छ भने हटाउनुहोस्। यसरी पनि बचत गर्न सकिन्छ र स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। हाम्रो स्वास्थ्यमा पनि ठुलो धनराशि खर्च भइरहेको हुन्छ। हरेक सामान किन्दा किफायती बन्न प्रयास गर्नुपर्छ। हामी 20 रुपैयाँको कलम किन्दै आएका छौँ भने 10 रुपैयाँको किन्ने गरौँ। यसबाट 10 रुपैयाँ सोझै बचत हुन्छ। बचत एक दिन, एक महिना वा एक वर्ष मात्र गरेर हुँदैन। सधैँका लागि र नियमित बचत गर्ने बानीको विकास गर्नुपर्दछ। एक वर्षसम्म दैनिक 10 रुपैयाँ मात्रै जम्मा गर्ने हो भने एक वर्षमा करिब 3650 रुपैयाँ हुन्छ। तपाईँ चुरोट पिउनुहुन्छ भने दिनको एउटा सिगरेट कम गर्नुहोस् र त्यो पैसा बचत गर्नुहोस्। सानैदेखि पैसाको महत्त्व बुझी बचत गर्न बानी बसाल्न सकियो भने बैंक, वित्तीय संस्था वा सहकारी संस्थाहरूमा खाता खोल्नुहोस्। यी संस्थाले ब्याज दिन्छन् र तपाईँको पैसाको सुरक्षा पनि राम्रो हुन्छ। बैंकहरूले राम्रो सुविधा पनि दिएका हुन्छन्। बैंकको ब्याजले मात्रै पनि पुग्दैन। त्यसैले यसरी बचत गरेको पैसाले बिमा गर्नुहोस्। बिमा गर्नुभयो भने तपाईहरूले आफ्नो लाखौं जोखिम न्यूनीकरण गर्न सक्नुहुन्छ। बिमा गर्दा तिरिएको रकम पनि अर्थात् प्रिमियम पनि बचत नै हो। खर्च गर्नु अघि आवश्यक छ कि छैन भनेर 10 पटक सोच्नुहोस्। आवश्यकता होइन भने खर्च गर्नुतिर नलाग्नुहोस्। खर्च गर्नु अघि पूर्व योजना बनाएर बजेट तयार गरेर गर्नुपर्छ। वित्तीय साक्षरता भन्नु पैसाले कसरी, कति र के काम गर्न सकिन्छ बुझ्न जरुरी छ। वित्तीय साक्षरताको अभावमा व्यक्तिले परिवारको व्यवस्थापन तथा व्यवसाय सञ्चालन गर्ने क्रममा कमजोर निर्णय गर्न सक्छ। धनी बन्न 7 चरण छन्। धनीहरू संयोगले धनी भएका होइनन्। उनीहरू प्राय पैसा बचाउन र सम्पत्ति निर्माण गर्न बुझेर योजना बनाउँदछन्। यदि तपाईँ आफ्नो वित्त निर्णय लिन तयार हुनुहुन्छ भने योजना छनौट र प्रतिबद्धताले तपाईको सम्पत्ति बढाउन मद्दत गर्दछ। धनी बन्न यी 7 स्मार्ट रणनीति अपनाउनु भयो भने तपाईलाई सफलता प्राप्त हुन कसैले छेक्न सक्दैन। यदि तपाईँ पनि छोटो समयमै धनी बन्न चाहनुहुन्छ, यी कुरामा ध्यान दिनुहोस्। लक्ष्य पहिचान गर्ने। तपाईँ धनी बन्न सुरु गर्नु अघि एक वित्तीय योजना बनाउनुहोस्। यहाँ केही प्रश्न छन् जुन तपाईले आफ्नो योजनासँगै राख्दा आफैलाई सोध्न सक्नुहुन्छ। धनी हुनुको अर्थ के हो? के त्यहाँ कुनै विशेष नेटवर्थ छ र जसलाई म हिट गर्न चाहन्छु? मेरो मासिक बजेट लक्ष्य के हो? म लगानी गर्न वा ऋण तिर्न पैसा छुट्याउन खोज्दैछु। एकचोटि तपाईले आफ्नो योजना स्थापित गरेपछि यसलाई सानो वा छोटो अवधि लक्ष्यमा जोड्नुहोस् जुन प्राप्त गर्न सजिलो छ। यो मार्गचित्र रोड म्याप सृजना गरेर तपाईलाई तपाईको गन्तव्य के हो र त्यहाँ कसरी पुग्ने भन्ने स्पष्ट ज्ञान हुनुपर्छ। महँगो ऋण नलिने। उच्च ब्याजदर भएको ऋण फिर्ता चुक्ता गर्न चुनौतीपूर्ण हुन सक्छ। तपाईले उधारो लिनुभएको मूल रकम मात्रै होइन, भारी ब्याज शुल्क पनि तिर्नुपर्ने हुन्छ। तपाईको ऋण नियन्त्रण गर्न सबै ऋणलाई उच्चतम ब्याज दरदेखि न्यूनसम्म सूचीबद्ध गरेर सुरु गर्नुहोस्। तपाईले महँगो ब्याज दरमा ऋण लिनुभएको छ भने ऋण रकमतिर अतिरिक्त भुक्तानी गर्ने विचार गर्नुहोस्। अतिरिक्त भुक्तानी मूल ऋण रकमका लागि हो। यदि तपाईले यो रणनीति उपयोग गर्दा एक निश्चित प्रक्रिया पालन गर्नुपर्छ। तपाईले ब्याज शुल्कमा कम पैसा खर्च गर्दै हुनुहुन्छ र उच्च दर ऋण लक्ष्य गरेर आफ्नो खल्तीमा धेरै पैसा राख्दै हुनुहुन्छ। पैसा बचत गर्ने तरिका। ऋण तिर्न र आफ्ना वित्तीय लक्ष्य हिट गर्न पैसा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिक्न जरुरी हुन्छ। आधारभूत बजेट योजना कार्यान्वयन गर्न यी चरण पालना गर्नुपर्छ। त्यसपछि लागत पहिचान गर्नुहोस्, आफ्नो आय स्ट्रिम खर्च लेख्नुहोस् र गणना गर्नुहोस् कि तपाईले आफ्नो सूचीमा प्रत्येक वस्तुका लागि औसतमा कति कमाउनुहुन्छ वा कति खर्च गर्नुहुन्छ। प्रमुख खर्च वर्गको ट्र्याक राख्नुहोस्। उपयोगिता र किराना सामान जस्ता कोटीमा तपाईले प्रत्येक महिना कति खर्च गर्नुहुन्छ भनेर जाँच गर्नुहोस्। बाहिर खाने वा नयाँ किताब किन्ने जस्ता विवेकी खर्चका लागि पनि खाता बनाउन नबिर्सिनुहोस्। सुधार गर्ने क्षेत्र खोज्नुहोस्। एकचोटि तपाईले आफ्नो मासिक नगद प्रवाहका दृश्य प्राप्त गरेपछि अतिरिक्त पैसा बचत गर्न कटौती गर्न सक्ने ठाउँ पत्ता लगाउनुहोस्। सायद तपाईले रेस्टुरेन्टमा खाना खानुभन्दा घरमा खाना पकाएर खान सक्नुहुन्छ वा सायद त्यहाँ मनोरञ्जनमा कम खर्च गर्न पनि तपाई पछि पर्नु हुँदैन। आकस्मिक कोष निर्माण गर्न, आम्दानी बढाउन, ऋण तिर्न वा लगानी गर्न तपाईले गर्नुभएका बचत प्रयोग गर्नुहोस्। पहिले आफैलाई तिर्ने। आपतकालीन अवस्थामा पर्याप्त पैसा बिना एक अप्रत्याशित खर्च गर्नुपर्ने अवस्था आउँछ भने तपाई एक कठिन वित्तीय स्थानमा पुग्ने जोखिममा हुनुहुन्छ। यदि तपाईसँग हातमा नगद छैन भने क्रेडिट कार्ड प्रयोग गर्न सक्नुहुन्छ वा ऋण लिन सक्नुहुन्छ। आफ्नो बचत बलियो बनाउन पहिल्यै आफैलाई तिर्न निश्चित गर्नुहोस्। यसको मतलब बचत खातामा राख्न तपाईको मासिक बचतको एक भाग अलग गर्नुहोस्। त्यसैले तपाईले त्यसलाई अन्यत्र खर्च गर्नुहुन्न। तपाईले यो प्रक्रिया स्वचालित पनि गर्न सक्नुहुन्छ ताकि पैसा खर्च गर्न उपलब्ध हुनुअघि यो सकियोस्। तपाईले आफ्नो खाताबाट बचत खातामा स्वचालित स्थानान्तरण गर्न सक्नुहुन्छ। पैसा लगानी गर्नु भनेको तपाईको लगानी सफल भएको मानेर समयसँगै धन निर्माण गर्ने सबैभन्दा राम्रो तरिका हो। यदि तपाई आधारभूत बैंक खातामा सबै पैसा राख्नुहुन्छ भने मुद्रास्फीतिका कारण नगद लगानी बचत गर्ने एक स्मार्ट तरिका हो। जतिसक्दो चाँडो बजारमा सामेल हुन स्टक, म्युचुअल फन्ड वा एक्सचेन्ज ट्रेडेड फन्डमा लगानी गर्नुहोस् र कम्पाउन्ड रिटर्नको फाइदा उठाउनुहोस्। उदाहरणका लागि तपाईले 30 वर्षको उमेरदेखि प्रति महिना $1000 लगानी गर्नुहुन्छ। 7% प्रतिफलका दरमा तपाईसँग 10 वर्षपछि 1,70,000, 20 वर्षपछि 5 लाख र 30 वर्षपछि $11,50,000 बढी हुनेछ। तपाईले जति चाँडो लगानी गर्नुहुन्छ त्यति नै बढी समय तपाईले चक्रवृद्धि ब्याज कमाउनुहुनेछ। सेयर बजारमा पैसा लगानी गर्न दुई मुख्य खाता वर्ग हुन्छन्। तपाईले कर लाभ सेवानिवृत्ति खाता प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो आय बढाउने। यहाँ केवल यति धेरै पैसा छ जुन तपाईले आफ्नो आम्दानीबाट बचत गर्न सक्नुहुन्छ। यदि तपाईको ऋण भुक्तानलाई गति दिन र लगानी योगदान बढाउन चाहनुहुन्छ भने पैसा कमाउने तरिका खोज्नुहोस् र तपाईले कमाउनु भएको बढाउनुहोस्। उदाहरणका लागि यदि तपाई हालको रोजगारदातासँग सन्तुष्ट हुनुहुन्छ भने बढुवाका लागि सोध्ने वा पदोन्नतितर्फ काम गर्ने बारे विचार गर्नुहोस्। आफ्नो करियर लक्ष्यबारे आफ्नो प्रबन्धकसँग कुरा गर्नुहोस् र पत्ता लगाउनुहोस् कि तपाईले त्यसतर्फ प्रगति गर्न के कदम चाल्न सक्नुहुन्छ। तपाईको प्राथमिक आम्दानी बाहेक पनि एक राम्रो पक्ष विचार गर्न सक्नुहुन्छ। चाहे तपाई ड्राइभिङ गर्नुहोस्, अनलाइन फ्रिलान्स वा ब्लग सुरु गर्नुहोस्, तपाईको प्रतिभा र उद्यमशीलताको भावना अतिरिक्त आयमा बदल्ने धेरै रचनात्मक तरिका छन्। सही सोच्ने। यदि तपाई आर्थिक सङ्घर्षको बानीमा हुनुहुन्छ भने तपाई विश्वास गर्नुहुन्न कि तपाईका लागि धनी बन्न सम्भव छ। त्यो सीमित विश्वासले हरेक अर्को चरण हासिल गर्न धेरै गाह्रो बनाउँदछ। यसैले धनी बन्ने तरिका सिक्न सम्पत्ति निर्माण गर्ने मानसिकता खेती गर्न आवश्यक छ। धनी बन्न कति समय लाग्छ? धनी बन्नु भनेको फरक फरक मानिसका लागि फरक फरक कुरा हो। कसै कसैले $10 लाख वा त्योभन्दा बढीको सम्पत्ति बनाएर धनी महसुस गर्न सक्छन्। अरूले आर्थिक स्वतन्त्रता खोजिरहेका हुन सक्छन् जसले उनीहरूलाई चाँडै अवकाश दिन्छ। धनी हुन कति समय लाग्छ भन्ने त्यो तपाईले धनीलाई कसरी परिभाषा गर्नुहुन्छ भन्ने कुरामा भर पर्दछ। करोडपतिहरूको औसत उमेर 57 वर्ष मान्दा अधिकांश धनी व्यक्तिले आफ्नो सेवानिवृत्त उमेर नजिकै $10 लाख वा त्योभन्दा बढीको नेटवर्थ हिट गरेका हुन्छन्। चिट्ठा जित्नुको सट्टा धेरै करोडपति धेरै दशक बचत र लगानी गरेर धनी बन्न सक्दछन्।
केही सेवानिवृत्त विशेषज्ञहरूले तपाईको पूर्व सेवानिवृत्त आयको 70% देखि 80% प्रतिस्थापन गर्न पर्याप्त बचत गर्न सिफारिस गर्दछन्। त्यसो भए यदि तपाई प्रतिवर्ष $1,00,000 बनाउनुहुन्छ भने तपाईलाई सेवानिवृत्त हुँदा प्रतिवर्ष 70 देखि 80 हजार डलर चाहिन्छ। यद्यपि यो धनी बन्ने दृष्टिकोणले तत्काल सन्तुष्टि प्रदान गर्दैन र यो प्राप्त गर्न धेरै वर्ष लाग्न सक्छ। यसले तपाईको सुनौला वर्षमा वित्तीय स्थिरताका लागि सेटअप गर्न सकिन्छ। तपाईहरूलाई हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई अधिकतम सेयर गर्न नभुल्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्दै पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि जाँदै गर्दा जय माता दी लेख्नु नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।